मुलुकमा पुनः राज संस्था फर्काउनु पर्ने माग र आवाज बढ्दै गएको बेला पूर्व राजा ज्ञानेन्द्र शाह झापा आउने भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापना, गणतन्त्र खारेजी र 2047 सालको संविधानलाई पुनः लागू गर्नुपर्ने भन्दै मङ्सिर 7 गतेदेखि 10 गतेसम्म तीव्र आन्दोलन छेडिरहेका बीचमा पूर्व राजा ज्ञानेन्द्र शाह भने नेकपा एमालेका अध्यक्ष केपी ओलीको गृह जिल्ला झापामा विशेष कार्यक्रमका लागि आउने भएका छन्। धार्मिक, व्यक्तिगत र पारिवारिक घुमघामको लागि बेला बखत बाहिर निस्के पनि औपचारिक कार्यक्रममा भने उनी कमै जाने गरेका थिए। तर यसपटक भने बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग अनावरण र विशेष समारोह भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह झापा आउने भएका हुन्। यही मङ्सिर 9 गते झापा जाने कार्यक्रम तय भएसँगै पूर्व राजाको पक्षमा जनमत बढ्दै गएको देख्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेजले यता प्रमुख राजनीतिक दलहरूको मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। मुलुकमा गणतन्त्र स्थापना भएको 15 वर्ष र संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि जनताहरूले कुनै राहत महसुस गर्न नसक्नु, देशमा विकास निर्माणका कामहरू ठप्प हुनु र भ्रष्टाचार र महँगी मौलाउँदै जानुलाई जनताहरूले गणतन्त्र फलिफाप सिद्ध नभएको तर्क गर्दै पूर्व राजाको पछि यति बेला ठूलो सङ्ख्यामा जनमानसहरू जुटिरहेका छन्। यो अवधिसम्म गणतन्त्र पक्षधरले मुलुकमा गणतन्त्र संविधान कार्यान्वयन अभ्यास सफल भएर स्थापित उन्मुख भनेर दावी गरिरहँदा पूर्व राजाको सक्रियताले त्रसित मनस्थितिमा दलहरू देखिएका छन्। पूर्व राजा शाह झापा बिर्तामोड नगरपालिका 1 रहेको Eastern Empire College of Hotel म्यानेजमेन्टको निमन्त्रणामा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गर्न झापा जान लागेका हुन्। राप्रपाले संस्थागत र औपचारिक रूपमा निर्णय नगरे पनि अधिकांश राप्रपाका नेताहरू राजा उपस्थित हुने उक्त कार्यक्रममा जाने तयारीमा रहेका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्थाको पक्षधर भएका कारण राजा जाने कार्यक्रम एउटा उत्सव जस्तै हुने बताएका छन्। यति बेला झापामा विभिन्न झाँकीहरूको समेत तयारी सुरु भएको छ भने पूर्व राजालाई स्वागतका लागि भव्य समारोहको आयोजना समेत हुने बताइएको छ। लिङ्गदेनले बताएका छन्, राजनीतिक महत्व त रहन्छ नै, कुनै नियोजित र राजनीतिक उद्देश्यका साथ राखिएको यो कार्यक्रम होइन। अभियान मार्फत राज संस्थाको समर्थनमा उत्रिएका दुर्गा प्रसाई र पार्टीबाट बाहिरिएका कमल थापाले पुनः राज संस्थाप्रति देखाएको मोहले प्रसाई र थापा पनि राप्रपाकै झन्डामुनि रहेर राज संस्थाको वकालत गर्न सक्ने सम्भावना कति छ भन्ने जिज्ञासामा लिङ्गदेनले असम्भव नभएको तर त्यसको लागि अहिले गृह कार्य नभएको जिकिर गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राज संस्था स्थापनाका लागि काठमाडौँमा त्यति ठूलो कार्यक्रम गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह भने राप्रपाको विशेष आयोजनामा झापा आउनुलाई निकै महत्त्वका साथ हेरिएको छ। थापा र प्रसाई मात्र नभई कसैले पनि हिजोको गल्ती कमजोरी सच्याएर नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकतालाई स्वीकार गरेर अगाडि आउँछ भने हाम्रो लागि खुसीको विषय हो, लिङ्गदेनले यस्तो बताएका छन्। हामीले कुनै राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर राज संस्था नेपाललाई आवश्यक छ भनेको होइन, उनले थपेका छन्। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता अथवा सङ्घीयतालाई संस्थागत गराए ती दलहरूले पनि पाठ सिकिसकेको अवस्था छ। यसलाई जति अगाडि लग्यो उति देशले क्षति बेहोर्नुपर्ने स्पष्ट रूपमा देखिसकेको छ। त्यसकारण देशले थप क्षति बेहोर्न नपरोस् भन्नको लागि ती दलहरू समेत सहमतिमा आएर नयाँ सम्झौता गरेर राज संस्थालाई कुनै न कुनै प्रकारको स्पेस दिनुपर्छ। गणतन्त्र स्वयं नै बलियो जगमा उभिएको छैन। जनमत सङ्ग्रह वा जनताको अभिमतको आधारमा नआएको कारण यो आफै कमजोर जगमा रहेको छ, लिङ्गदेनले यस्तो तर्क गरेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र प्रवक्ता ज्ञानेन्द्र शाही पनि उक्त कार्यक्रमको प्रचारमा खुलेर लागेका छन्। ज्ञानेन्द्र शाहीले पूर्व राजा पूर्व निर्धारित कार्यक्रम अनुसार नै झापा जान लागेको र त्यहाँ राप्रपा लगायत राज संस्था समर्थितको उपस्थिति रहने उल्लेख गरेका छन्। उनले बताएका छन्, राजा, राज संस्था, हिन्दू राष्ट्र हाम्रा मुख्य एजेन्डाहरू हुन्। हामी राजालाई मानेर हिँडेका छौँ। राप्रपाको स्वयं अध्यक्षसहित हाम्रो टिम झापामा राजा उपस्थित हुने कार्यक्रममा जानेछ। राप्रपाको भन्दा पनि पृथ्वीनारायण शाहको शालिग उद्घाटन गर्ने कार्यक्रम हो। राजाको त्यहाँ सवारी हुने भएकाले राप्रपाले त्यसको व्यापक तयारी समेत सुरु गरेको छ। राष्ट्रवादी आन्दोलनलाई समर्थन गर्नुपर्छ भन्ने पार्टीको निर्णय र अध्यक्षको निर्देशन भएको शाहीको भनाइरहेको छ। व्यवसायी प्रसाईले राजालाई गरेको समर्थनबारे प्रवक्ता शाही भन्छन्, प्रसाईले मात्रै होइन, राजालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि समर्थन गर्नुपर्छ, किनकि प्रचण्डले राजा नमाने पनि प्रचण्डको पनि राजा हो, प्रचण्ड पनि यो देशको प्रजा हुन्। राष्ट्र संस्था र जनता मिलेर बनेको देश हो यो। सोही मुलुकको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। यसको मतलब प्रचण्ड राजाको प्रजा हो, मान्नु नमान्नु अर्को कुरा हो। राजा मान्दिन भन्नेले जुन दिन राजा मान्छन् त्यो दिन राज संस्था स्थापित हुन्छ, उनले यस्तो जिकिर गरेका छन्। राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भए पनि हारको आरोप दरबारले लगाओस्।
पार्टीबाट बाहिरिएका कमल थापाले पनि राज संस्थाको पक्षमा भएकाहरू एकजुट हुन गरेको आग्रहलाई शाहीले राजा र राज संस्थाको शक्ति नै त्यसको उदाहरण भएको तर्क गरेका छन्। उनले थपेका छन्, हिजो हतियार बोकेकाहरू पनि राजा जिन्दाबाद भन्दै हिँडिरहेका छन्। हिजो माओवादी भएर जेल बसेका दुर्गा प्रसाई आज राजाको क्याम्पियन गरिरहेका छन्। राजा सबै दलका साझा हुन्, स्वतन्त्र नागरिक पनि हुन्। व्यवसायी दुर्गा प्रसाईले पनि अभियान मार्फत राज संस्थालाई समर्थन गर्दै आएका छन्। पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा प्रसाई समूहको पनि बलियो उपस्थिति रहने भनिएको छ। प्रसाईले उठाएका एजेन्डा राप्रपासँग मेल खाने भएकाले पनि अभियान मात्रै चलाउँछन् वा राप्रपामा नै सम्मिलित हुन्छन् भन्ने धेरैलाई यति बेला चासोको विषय पनि बनेको छ। राजनीतिक दलका नेताहरूको क्रियाकलापले नै राजाको पक्षमा अभियान र समर्थनहरू बढ्दै गएको नकार्न सकिएको छैन। जनताले 2074 को चुनाव मार्फत नेकपालाई झन्डै 2/3 मत दिएर गणतन्त्र, संघीयता र संविधानलाई मजबुत बनाउन सहयोग गरेका थिए। नेकपाको झगडा, असंवैधानिक तवरमा दुई पटक भएका सदन विघटन, राष्ट्रपति पदको दुरुपयोग, भ्रष्टाचार र संवैधानिक निकायमा दलीय भागबण्डाले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुन नदिएको प्रष्ट देखिएको छ। दलहरूका यस्तै गतिविधिबाट मुलुक गुज्रिँदै आएर पछिल्लो आम निर्वाचनसम्म आइपुग्दा नागरिक निकै चिन्तित बन्न पुगेका छन् भने सरकारका काम, दलका गतिविधि, नागरिकमा निराशा, आर्थिक सङ्कट, सीमित उच्च पदस्थ अधिकारीको आलिशान जीवनशैली र भ्रष्टाचारजन्य गतिविधिले नागरिक राज संस्थाप्रति आकर्षित भएका हुन सक्छन्। गत असोज पहिलो हप्ता पूर्व राजा शाह भक्तपुरको तलेजी भवन लगायतको मन्दिरको दर्शनका लागि पुग्दा जनलहर उत्रिएको थियो। त्यहीँबाट दलहरू त्रसित बन्दै आएका छन्। भिडलाई थाम्न सुरक्षाकर्मीलाई समेत हम्मे हम्मे पर्नु र राजा हेर्नकै लागि स्थानीयको थेगी नसर्नुको भिड त्यति बेला देखिएपछि दलहरूमा निकै ठुलो खैला बैला समेत मचिएको थियो भने गणतन्त्रमाथि प्रहार हुन लागेको र व्यवस्थामाथि अब खतरा रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विभिन्न सभामा सम्बोधन नै गरेका थिए। केही दिन अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटीमा आफ्नै वंश विनाश गर्नेहरूले संस्कारका कुन कुरा गर्ने भन्दै पूर्व राजालाई घुमाउरो प्रश्न गरेका थिए। यसैको जवाफमा पूर्व राजा ज्ञानेन्द्र शाहले सायद झापाको कार्यक्रम तय गरेको पनि बुझिएको छ। प्रचण्डले एक कार्यक्रममा बताएका थिए, जसले कहिले कोत पर्व, कहिले भण्डारखाल पर्व, कहिले नारायणहिटी पर्व हामीले देखेको होइन थियो, ती मान्छेहरू आजकल संस्कारको कुरा गर्छन्। ती हो संस्कार। कोत पर्व, भण्डारखाल पर्व, नारायणहिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने, लोकतन्त्रवादीहरूलाई, परिवर्तनकारी शक्तिहरूलाई। प्रधानमन्त्री प्रचण्डको यस्तो प्रश्न र उद्घोषबाट पनि गणतन्त्रको जग कमजोर बन्दै गएको हो कि भन्ने आकलन धेरैले गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको मङ्सिर 9 गते हुने विशाल कार्यक्रमलाई यति बेला जनमानसले निकै चासोका साथ हेरिरहेका छन्।
धर्मान्तरण गराएर मुलुकको अहिले यो हालत भएर बिचराहरू हामी अमेरिकामै गएर भाँडा माझ्नुपर्ने अवस्था आयो नेपालीको। अब त्यही अमेरिकाले हाम्रो कुरा भने माने ऊ चाहिँ नेपाललाई र चिनबाट तिब्बतलाई छुट्याएर नेपालमा हिंसा मचाएर नेपालमा अशान्ति फैलाएर अनि जसरी तपाईँको अशान्ति फैलायो उसले 52 सालबाट इन्डाइरेक्टली र डाइरेक्टली रूपमा उसले जुन सहयोग गर्यो त्यस पछाडि त्यही सहयोग अहिले चाहिँ उसको योजना असफल हुने जस्तो देखिएपछि अब यो राप्रपाले चाहिँ योजना असफल पार्ने भयो हाम्रो। बरु एउटा विज्ञप्ति निकालेर जनतालाई चाहिँ भ्रमित गरौँ, केही टेलिभिजनहरूलाई भ्रमित गरौँ। अब उसैले पालेका पत्रकारहरू पनि यो देशमा छन्, तपाईँलाई प्रष्टै थाहा छ। अब त्यही संसार हो भन्ने, आफ्नो देशको गुरु वेदव्यासलाई नचिन्ने, अल्बर्ट आइन्स्टाइन उसको के अरे लियोनार्दो उसको अब्राहम लिङ्कनको पूजा गर्नेहरू छन्। आफ्नो देशको तपाईँको गुरु धर्म र हाम्रो गुरु वेदव्यासदेखि लगेर यहाँ माता सीताको चाहिँ कोही कतै बख्यान नगर्ने, अनि त्यहाँका तपाईँको आइसके पछाडि तपाईँको त्यहाँका एउटा सामान्य नाटककारको चाहिँ उनीहरूले जय जयकार गर्ने छन्। नेपाली भाषा बोल्यो भने अप्ठ्यारो र पाप हुन्छ भन्ने, अङ्ग्रेजी बोलेपछि ठुलै घरानी आउँ सम्झिनेहरूको यहाँ प्रवृत्ति हाबी छ। त्यो भए हुनाले यो विषयवस्तुलाई हामी त खुसी केमा छौँ भने हामी अमेरिकाका विरुद्धमा रहेछौँ भन्ने कुरा चाहिँ जनताले बुझिसक्यो।
तर अमेरिकाका विरुद्धमा,
हामी अमेरिका पार्टीका विरुद्धमा होइन, अमेरिकाको प्रवृत्तिको विरुद्धमा, प्रवृत्तिको विरुद्धमा।
अमेरिकाको प्रवृत्तिको विरुद्धमा हुँदाहुँदै पनि तपाईँहरू भाजपाको पक्षमा त होइन नि त फेरि।
हामी भाजपाको पक्षमा पनि होइन, कसैको होइन। हामी शुद्ध नेपालमा जन्मेको पार्टी हो। नेपालमा तपाईँ पनि कर्मले हिन्दू नै होला, अनि तपाईँलाई हिन्दू राष्ट्र चाहियो भने तपाईँ टाउको हिन्दू।
होइन होइन, सनातन पर्व र धर्म अनुसार सबैलाई सम्मान छ,
त्यसो भने दसैँ नमानौँ, भाइटिका नलगाउँ। यो देशमा 81% यो सम्मान होइन, यहाँ धर्म अनुसार सबैलाई सम्मान हुन्छ होइन।
तर साम्प्रदायिक राजनीति गर्नु त त्यो त अनुपयुक्त हो नि मान्यज्यू।
ल हेर, अनि हो यही तपाईँ त्यही मार्क्सवाद र लेनिनवाद पढेर आउनुभयो जस्तो छ। यो शिक्षा नै त्यही पढायो होइन, आछे भने पढाइ त तपाईँले होइन, एकछिन सुन्नुहोस्, होइन मैले भनेको छैन, यहाँ सुन्नुहोस् न पहिला।
आक्षेप नलगाउनुहोस् फेरि। तपाईँ पनि कुनै बेला अभियन्ता हुँदा गणतन्त्रै ठिक हो भन्नुहुन्थ्यो नि, होइन? त्यो मलाई स्मरण छ।
यहाँ कस्तो छ भने कर्मले हिन्दू हुने, जन्मले हिन्दू हुने, अनि हिन्दूको कुरा गऱ्यो भने यसो नाक खुम्च्याउने, फेरि के भन्ने डेभिड शर्मा नाम राख्ने, पाउल रेग्मी नाम हेर्नु, इमेनुअल उपाध्याय, अब नाम हेर्नुहोस् है, यो किन पैसो डलर।
त्यस्ता गतिविधितिर नलाग्नुहोस्। हामी धर्मले कर्मले हिन्दू हौँ, वैदिक सनातन हौँ, ओमकार परिवार हौँ। हामी धर्म स्वतन्त्रता सहितको हिन्दू अधिराज्य चाहन्छौँ, यसमा दुई मत छैन।
धार्मिक स्वतन्त्रता सहित
किन छैन? धार्मिक स्वतन्त्रता, धार्मिक सबैले धर्म मान्न पाउनुपर्छ, तर यो देशको पहिचान हो। यो देशको पहिचान माता सीताको जन्मभूमि हो, बुद्धको आराधना जन्मभूमि हो, संसारभरि भएका तपाईँको 121 करोड हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र हो, वैदिक सनातनको देश हो। पूर्वीयका पूर्वमा पश्चिममा अमेरिकातिर कलेज नहुँदाखेरि यहाँ तक्षशिला जस्ता विश्वविद्यालय छ। अमेरिकनहरू जङ्गलमा बाँदरको जीवनी जिउँदाखेरि यहाँ हाम्रो पूर्वीय सभ्यता भन्छ। पूर्वीय सभ्यतामा नेपाल र महाभारतमा तक्षशिला जस्ता विश्वविद्यालयको परिकल्पना गरिएको छ। तिनीहरू कन्दमूल खाँदाखेरि यहाँ ऋषिमुनिका कुरा छन्। यस्तो हाम्रो पूर्वीय सभ्यतालाई छोडेर पश्चिमी सभ्यतालाई मन पराउनेहरूले यस्ता आरोप लाउनु सामान्य हो। कहिलेकाहीँ तपाईँहरू पनि त्यही पश्चिमी सभ्यतै पढेर त्यतैतिरको क्रान्तिकारी हो कि भ्रान्तिकारी हो। यहाँ के भने यो राजाले देश बिगार्यो भने ल ठिकै छ भने, राजा देश छोड भने, बिचरा देश छोड भन्दा राजा आज यही देशमा छन्, जसले देश छोड भने उनीहरू कतारमा गएर बेल्चा हानिरहेछन्। यहाँ राजा गलत अनि बेलायतको राजा सही, अनि बेलायतका राजाको पाउ मोल्न यिनीहरू तयार। अस्ति बेलायतको राजाको अभिषेक हुँदाखेरि यहाँ तछाड मछाड भएको थियो, म एकपटक दर्शन गर्न जाउँ भनेर त्यहाँ गएर खुट्टामा घब्याक्कै ढोक परिएको छ, त्यहाँ पाउमा दाम चढाइएको छ, त्यो सही। कुवेतका राजा र कुवेतकी एउटै राजकुमारी यहाँ अस्ति कहाँ कुन देशको एउटा साउदी अरब देशको एउटा राजकुमारी नेपाल आएकी थिइन् सगरमाथा उता अन्नपूर्ण हिमाल आरोहण गर्नलाई।
तपाईँले भेटघाट गर्नुभयो राजकुमारीसँग?
मैले किन गर्नु, मलाई किन गर्नु? त्यतिखेर तपाईँहरू जस्तै मिडियाका पत्रकारका साथीहरू डमाडम छाप्दै थिए, हलानी राजकुमारीले त्यहाँ गरिन्, अर्काको देशको राजकुमारीको चाहिँ यत्रो यत्रो फ्रन्ट पेजमा छाप्छन्, आफ्ना देशका राजकुमारीहरूलाई चोर भन्दै हिँड्छन् यिनीहरू। अनि यी मान्छे हुन्, अनि सोध्ने मान्छे तपाईँ कस्तो?
मानिसहरू अब जस्तो तपाईँको।
त्यो भए हुनाले यो हाम्रो के हो भने हामी धर्म संस्कृति र परम्परा मान्छौँ। बुद्ध, हिन्दू र किराँत सहितको देश वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ। त्यो चाहे कसले भन्छ कसले भन्छ त्यसमा हामीलाई सवाल जवाब छैन।